Welcome to another vlog. हजुर, के गर्नुभएको?
हाइनेक टोपी, ट्राउजर, हाइनेक
ट्राउजरहरू कति कति हो दाइ?
हेरी हेरी छ।
हेरेर छ। ओहो, उयो दिनमा कति कमाउनुहुन्छ तपाईँले?
दिनमा खै ठेगान हुँदैन,
कति कति छ रेट चाहिँ?
हेरी हेरी छ।
हो, ल है त, धन्यवाद। अब सुरु हुन्छ हाम्रो भ्लग। खोइ त मेरो साथीलाई पर्खिरहेको, आइपुगेको छैन है। एनिवेज कता छ त्यो साथी, म एकचोटि उसलाई फोन गर्न चाहन्छु है त। साथीहरू हाई हाई, हाम्रो साथी हाम्रो उहाँ चाहिँ है हाम्रो सर हुनुहुन्छ।
अब बाइक पनि चलाउनु पऱ्यो, मैले यता पनि हेर्नु पऱ्यो। अब यता चाहिँ अब हाम्रो लभजीले हेर्नुहुन्छ होइन, उहाँले बनाउनुहुन्छ भ्लग।
हजुर हजुर हजुर
म चाहिँ अब बाइक चलाउनु पऱ्यो होइन, तपाईँ ठोकिन सक्छ, बाइक पनि भिड्न सक्छ।
हजुर हजुर हजुर, thank you thank you है। आज चाहिँ हामी एउटा कामको लागि जाँदैछौँ होइन। I hope होइन त्यो काम सक्सेस हुन्छ, इम्पोर्टेन्ट काम हो होइन।
एकदम इम्पोर्टेन्ट काम हो मेरो लागि।
सो होइन, अहिले चाहिँ हामी कुमारीपाटीमा छौँ, कुमारीपाटीबाट हामी जाँदैछौँ।
उनीहरूको जन्म भइरहेको हुँदो रहेछ एकपटकमा। त्यही भएर चाँडो चाँडै यिनीहरूले भेरिएन्ट चेन्ज गर्न सक्ने कारण त्यो रहेछ कि, किनभने अब बाँच्नको लागि त सङ्घर्ष उनीहरूले पनि गरिरहेको छ नि त होइन।
त्यही त, यो त्यो पनि जीव नै हो नि,
अब एउटा औषधिले मऱ्यो जीव पनि हुन्थ्यो, त्यो हो
त्यो त एकदम सानो सूक्ष्म जीव भएको मात्र हो।
त्यो जीव हो, हामी नदेखिने भएर होइन।
हजुर
अब उनीहरूले आफ्नो जसरी हामी मान्छेले अब बाँच्नु कताबाट जाँदा हुन्छ।
हजुर, हामी उयो त्यताबाट जाउँ कि पहिला उयसको लागि सोध्ने मात्रै होइन, त्यो सिटहरूको लागि,
हजुर हजुर, कताबाट जानुहुन्छ? यतिबाट
त्यो सिट उयो बागबजारमा त्यहाँ कति पर्दो रहेछ त्यो पनि सोध्नु जाने क्या, बागबजारमा जाउँ होइन।
ए हुन्छ, तपाईँ उतैबाट
अनि त्यसपछि चाहिँ
हुन्छ।
ए सुमेरु सिटी हस्पिटल यहाँ रहेछ त है। फेरि अब त्यही त हामीलाई थाहा छ नि, यो भाइरस भन्दैमै ब्याक्टेरिया भन्दैमै तपाईँको यो सबै हानिकारक छैन नि है। कुनै ब्याक्टेरिया त हाम्रो जिउलाई नभई नहुने ब्याक्टेरियाहरू पनि रहेछ नि है, जुन जुन हुन्छ नि तपाईँको
हो त, ब्याक्टेरियाहरू भएर अब हाम्रो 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 भित्र एन्टिबडी भनेकै त्यही त हो तपाईँको होइन।
जस्तै। हजुर हजुर
ब्याक्टेरियाहरू अथवा केही न केही हामीभित्र हाम्रो शरीरभित्र पनि तपाईँको केही न केही छ क्या तपाईँको त्यो अब ब्याक्टेरिया अथवा भाइरसै भनौँ अथवा केही भनौँ होइन,
हजुर हजुर, भनेपछि यो कोरोना भाइरस चाहिँ एउटा के भने मायावी टाइपको रहेछ कि है, तुरुन्तै भेरिएन्ट रूप परिवर्तन गरिहाल्ने कि।
त्यो रहेछ क्या।
अन्त अघि तपाईँले भन्नुभयो नि हाम्रो शरीरको जुन त्यो ब्याक्टेरियाहरू छ हाम्रो शरीर भएको त्यो जुन त्यो कोरोना चाहिँ भनौँ एउटा एक प्रकारको जीव छ नि, त्यसले नचिने भएपछि कस्तो खतरा होइन त्यो। अनि त्यो भएर जाँदा त्यसले नै जितिदिएपछि मान्छे नै सिकिस्त है। यो हुन त तपाईँले भने जस्तै मैले पनि एउटा लेखमा पढेको थिएँ, पृथ्वीको वायु जलवायु परिवर्तन भइसकेपछि एकदमै त्यो हिउँहरूमा दबिएर बसेको होइन, त्यो चिसो ठाउँमा दबिएर बसेर एक्कासी निक्ल्यो भन्छ नि है यो है।
ए
यो धेरै वर्ष पुरानो भाइरसै अरे, तर पत्ता चाहिँ अहिले लाग्यो भन्छ नि है।
होइन, हो त, तपाईँको यो पत्ता लागेको त धेरै भयो। जस्तो यो तपाईँलाई थाहा छ नि, अब यो मैले अहिले अब गुरुङको ऋतुमा मान्छेलाई पो थाहा भयो त
हजुर हजुर, फेरि अब अर्को भनौँ न, यो हल्ला हो कि अफवाह हो के अरे, हाम्रो प्रधानमन्त्रीज्यू होइन, सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूलाई पनि कोरोना भेट्यो भन्थ्यो है।
कोरोना। अब उनीहरूलाई भेट्नु भयो उहाँले उयो नै हो।
एकजना त्यो पत्रकार हुनुहुन्छ दिपक राज खनाल भन्ने होइन,
उनीहरूको महाधिवेशनको अहिले अब भताभत अब हुँदैछ, अब भएर सकियो पनि कति त्योहरू होइन। त्यसले गर्दाखेरि अब उनीहरू पर्सनलले पनि लाग्यो भन्नु तपाईँको।
त्यसो मैले पनि त्यही सुनेको थिएँ हिजो, मलाई थाहा नै अरूबाटै सुनेको है।
त्यही भएर अब नलाग, अब नलाग्ला भन्नु पनि सकिँदैन, किनभने अब उनीहरू अब एकदम जनताहरूसँग चाहिँ सबै मान्छेहरूसँग हात मिलाएर हिँड्नु पऱ्यो।
त्यही त,
अब धेरैभन्दा धेरै अब दिनमा चाहिँ अब सयौँ हजारौँ मान्छेहरूसँग भेटघाट हुन्छ उनीहरूको होइन, कहीँ न कहीँबाट सरिहाल्छ कि।
हजुर हो नि हो, अब उनीहरू सब हजुर हजुर
जति नै आफू चाहिँ मास्क लगाएर जति सेनिटाइजर चले पनि कहीँ न कहीँबाट सरिहाल्छ।
हजुर हजुर। अनि फेरि अर्को के भन्दाखेरि तपाईँको यो कोरोना सङ्क्रमित सिधै जाउँ न है, उता पुतली सडक निक्लु न, अनि त्यताबाट बागबजार निस्क्यो।
सिधै हिँड्छ
यो कोरोना त्यो सङ्क्रमण बढ्ने बित्तिकै यति काम घट्यो नि हेर्नुहोस् है, अफिसमै यस्तो काम घट्यो नि, मान्छेहरू फेरि आत्तिन थालिसक्यो कतै लकडाउन भएर होइन, त्यो लकडाउन होला भनेर नि।
होइन। अब अहिले यस्तो छ तपाईँको।
अब चाहिँ देखेको सरलाई है, हाम्रो सर चाहिँ हाम्रो मेरो अभिन्न मित्र होइन, बेस्ट फ्रेन्डै भनौँ न, बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन। उहाँ हुनुहुन्छ None other than Srijan Malla. हामी चाहिँ अहिले थापाथलीको जाममा बसिरहेछौँ। हेलो साथीहरू, अब चाहिँ हामी खै कुन चाहिँ लाइट बलिरहेछ? येल्लो बलिरहेछ है।
ए यहाँ लाइटै छैन,
यो लाइट काम गऱ्यो कि के हो है, केही उयो थाहै नपाउने कि।
लाइटै
हजुर, उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, एकदमै मिल्ने साथी, अभिनव मित्र होइन, बच्चादेखि चिनेको साथी। हामी बुढो भइसक्यो, बुढो भइसकेसम्म हामी यस्तै छौँ होइन, रमाइलो गरेर हिँड्छौँ। रमाइलो भन्दाखेरि त्यत्तिकै रमाइलो त होइन, अहिले त हामी व्यवहारिकतामा फसेको छौँ होइन। घरचोर टार्नुपर्ने हुन्छ आफ्नो आफ्नो कामको लागि, आफ्नो कामको लागि हामी चाहिँ विशेष ठाउँमा गइरहेछौँ होइन, इम्पोर्टेन्ट काममा। हेलो गाइस, यो चाहिँ सिंहदरबार हो होइन। सिंहदरबारमा ठाउँ ठाउँमा हामी पहिला चाहिँ म साइकलमा हिँड्थेँ, साइकलमा हिँडेको कारण गर्दा म जताबाट पनि छिरिहाल्थेँ। तर मोटर बाइक गाडीहरू चाहिँ होइन, मोटर बाइक गाडीहरू चाहिँ यहाँ अगाडि यो शालिग चाहिँ तपाईँलाई थाहा छ कसको शालिग भन्दाखेरि तपाईँले कमेन्टमा लेख्नु होला, सिंहदरबार अगाडिको शालिग हो होइन। हामी कमेन्टमा तपाईँलाई कतिको यो यसो भनौँ न आइक्यू भनेर सामान्य ज्ञान थाहा रहेछ, यो शालिग कसको शालिग हो होइन। हाम्रो एकदम राष्ट्रिय विभूति, एउटा सानो क्लु दिन्छु होइन, नेपाललाई एउटै बनाउने, नेपाल एकीकरण गर्ने एकजना महान राजाको रूपमा परिचित हुनुहुन्छ। तर नाम चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला है साथीहरू। अनि ठ्याक्कै अगाडि सिंहदरबारको ठ्याक्कै अगाडि चाहिँ त्यो शालिग छ। पछाडिपट्टि होइन पुरै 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 एकदम क्युमा देखिरहनु भएको छ होइन सवारी साधनहरू। मजा आउँछ साथीहरू है, तपाईँहरू पनि यस्तो गर्नुहोस् है। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, तपाईँलाई यस्तो इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँछु नि है साथी। अब चाहिँ हामी अगाडि बढिरहेछौँ साथीहरू, पुतली सडक रामशाहपथको तेर्सोमा। यहाँनिर छेउमा बगी खाना पनि छ है। तपाईँले ट्राफिक रुल्स होइन त्यहाँदेखि फलो गर्नु भएन भने तपाईँलाई यहाँ लिएर दिनभरि राखेर क्लास दिन्छ है साथीहरू।
घर बिर्सेर आएको अवस्था पनि हुन्छ। त्यस्तो बेलामा म दुई पटक तिन पटक परेको छु। कहिलेकाहीँ पर्नुपर्छ साथी हो, झन् त्यो अलिकति अनुभव हुन्छ, थाहा हुन्छ, धेरै कुराहरू सिक्न पाइन्छ त्यहाँ।
अनि हाम्रो चाहिँ के भने उयो माथि राजुहरूले त्यो साइडले त्यो राजुहरूले ग्रिलको काम गर्थ्यो नि है, फलामको त्यो वेल्डिङको काम गर्थ्यो।
हजुर हजुर,
अनि हजुर हजुर यो बाइक राखिरहेको नगरपालिकाको गाडी आएर राजुको बाइक त उठाएर लग्दैछ, यहाँ लिएर आएछ होइन। राजुलाई पनि एकतिर जानुपर्ने दिनभरि लगाएर क्लासले क्या, अनि तपाईँ नि हो भने मलाई पनि राखिदिइराखेँ, पुरा क्लासमा बसिरहेको हामी त। तर साथीहरू यो नराम्रो चाहिँ होइन, त्यहाँनिर जे जति सिकाउँछ हाम्रै सेफ्टीको लागि सिकाउँछ होइन। अनि तपाईँहरू एकचोटि पढ्नैपर्छ, पढिसकेपछि होइन हाम्रो ट्राफिक दाजुहरू वास्तवमा हाम्रै सुरक्षाको लागि हाम्रै सेफ्टीको लागि सिकाउनुहुन्छ र हाम्रै सेवामा खटिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ साथीहरू होइन।
अब पढ्नु त पढ्नु साथीहरू, तर अब पढ्दाखेरि पनि अब धेरै किसिमको गल्ती गरेर चाहिँ नपर्नु होला
त्यो चाहिँ हो।
होइन। अब मान्छे उडाइदिने, अब गाडीमा लगाएर पछाडि ठोकाइदिने, बेस गरी ट्राफिक प्रहरीलाई पनि गएर हानिदिने गरेर फस्नुभयो भने त फेरि तपाईँलाई क्लास होइन, फेरि अर्कै लाग्छ फेरि।
हजुर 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 हजुर
अब के भने अब सामान्य गल्ती गरेर पर्नु होला, अब गेट क्रस गर्ने, अब लाइसेन्स छ भने पनि छैन भनिदिने, अथवा बिल बुक देखाउने होइन, त्यो किसिमको चाहिँ गरेर पर्नु होला।
हजुर हजुर
र त्यहाँ पढेर चाहिँ त्यो पनि धेरै कुराहरू सिक्नुहुन्छ।
हजुर। दर्शकवृन्दहरू, हामी यो के अरे पद्मकर्णी क्याम्पसको ठिक अपोजिट आएको छौँ। अब हामी चाहिँ यति पार्टी प्यालेस यति अरे यति जस्ट यति मार्केटभित्र छिर्छौँ।
यहाँबाट हो प्लाजा।
हजुर साथीहरू, यो चाहिँ ट्याक्क लगाएर होइन सन्ध्यामा राति राति धराको टुप्पोमा पिलिक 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 लाएर के बोलिरहेको छ होइन, यो चट्टै खिचा परेको साइडबाट।
फिर बाद में।
म चाहिँ अहिले अफिसबाट आएको है साथीहरू, अनि त्यसपछि अफिसबाट आएको गाडी चढ्नलाई यता यो यता तपाईँ देखिरहनु भएछ धरहराको छेउमा देखिरहनु भएको छ है। वाउ यार, नेक्स्ट लेभलको दामी देख्दो रहेछ नि त यार, अमेजिङ यार। यो मेरो पछाडि देखिरहनु भएको यार सन्ध्याकालीनमा देखेको धरहरा हेर्नु साथीहरू है। साथीहरू तपाईँलाई मैले धरहरा देखाइहालेँ राति कस्तो देख्छ भनेर। अझ फेरि एकचोटि देखाउँछु है, दामी देख्दैछ यार साथीहरू।
यहाँनिर चाहिँ यस्तो खत बाइक आयो हो बाइक।
आयो बाइक।
वाउ साथीहरू अमेजिङ हेर। यो चाहिँ अहिले नयाँ धरहरा साथीहरू। अनि साथीहरू यहाँ चाहिँ पहिला पहिला टन्नै मात्रामा है यो धरहराको वरिपरि चाहिँ गेस्ट हाउस साथसाथै अर्को के भन्थ्यो म्यान पावरहरू हुन्थ्यो है, पहिला हुने गर्थ्यो। अहिले चाहिँ के हुन्छ थाहा छैन। हाम्रो दाजु यो यस्तो चट्टै सेकुवाहरू पनि बनाएर बेचिरहेको हुन्छ है। म चाहिँ अब के भन्छ गाडी चढ्नलाई चाहिँ जानु खोजिरहेको छु। अब म तपाईँलाई फेरि पनि यहाँ यो फ्रन्ट कता भन्दाखेरि यो एनटिसीको होइन नेपाल टेलिकमको बिल्डिङको साइडबाट चाहिँ तपाईँलाई फेरि एकचोटि धरहरा देखाउनु खोज्छु है त साथीहरू। It's amazing है। राति चाहिँ यस्तो देख्छ है, झन्डै प्रहरी दाजुले उयो गर्छ टक्क लगाएर हेर्नुहोस्। वाउ है, यो चाहिँ धरहरा हो। यस्तो गर्दा अलिक देख्दैन, यहाँबाट यस्तो गर्दा मात्रै धरहरा देख्छ है साथीहरू। म जस्तो गरेर चाहिँ आकाश उल्टो होइन म देखिरहेको छु। यो चाहिँ धरहरा हो, दामी यार साथीहरू। साथीहरू तपाईँलाई बराबर मैले धरहरा देखाइरहेको छु हेर्नुहोस्। राति चाहिँ यो हरेक यो फ्लोरमा हरेक यो स्टेयरमा है लाइट देखिरहनु भएको छ धरहराको। अनि म धरहराको छेउमा अब चाहिँ अहिले चाहिँ सुनधारा भन्दा यतापट्टि यो के भन्छ यो एनटिसी नेपाल टेलिकमको बिल्डिङमा तपाईँले देखिरहनु भएको छ, त्यहाँनिर आइपुगेको छु। हेर्नुहोस् है, यो चाहिँ नेपाल टेलिकमको बिल्डिङ हो है। अब म गाडी चढ्न चाहन्छु, गाडी आएको छ कि छैन है साथीहरू। आज मैले मेरो आफ्नो भेहिकल ल्याइनँ, त्यसरी हिँडेर हेर्नुहोस् है। म चाहिँ मेरो अफिसको नजिकबाट यो देखिरहेको धरहरा हो। म तपाईँलाई अर्को कुरो पनि देखाउन चाहन्छु, राति चाहिँ कस्तो देख्छ सुनधाराबाट, यो पुलबाट है। म पुलबाट पनि तपाईँलाई देखाउन चाहन्छु। हेलो गाइज, नमस्ते दर्शकवृन्दहरू। हेर्नुहोस् है, यो धरहरा पनि तपाईँलाई देखाइरहेको छु। पछाडिपट्टि मेरो जुन दाहिने काँध साइडमा देखिरहनु भएको त्यो धरहरा हो, राति देखिरहेको। अनि यो साइडमा चाहिँ तपाईँले प्रशस्त मात्रामा यसरी दोकानहरू राखिरहेको देख्नुहुन्छ है। यहाँनिर अरूको अफिस छुट्टी हुन्छ, उहाँहरूको चाहिँ ड्युटी सुरु हुन्छ अरे साथीहरू। यहाँनिर पुरा सामानहरू बेचिरहेको हुन्छ यहाँनिर होइन। विभिन्न होर्डिङ बोर्ड जस्तै यो भनौँ न एउटा डिस्प्ले राखेर चाहिँ सर्ट लाएर यहाँनिर विज्ञापन गरिरहेको छ। यहाँनिर यो होर्डिङ बोर्ड जस्तै होइन, अहिलेको डिजिटल होर्डिङ बोर्ड तपाईँले यहाँनिर देखिरहनु भएको छ। वाह है, यो टिभी पनि दामी छ। यहाँ दाजुहरू एकदम खुसी हुनु भइरहेछ, यो टिभी राखेको छ उज्यालो भएको छ भनेर है। अब म चाहिँ यो भर्याङबाट सिधै माथि जान चाहन्छु। यो चाहिँ तपाईँको यो के अरे सुनधाराभन्दा यता धरहराको यता टक्क लगाएर यो चाहिँ भर्याङ है, भर्याङ यसलाई के भन्छ पुल पनि हुन्छ, आकाशे पुल। अझै पनि यो धरहरा देखिरहेको छ तपाईँको, यो सेतो सेतो ट्युबलाइट भएको चाहिँ धरहरा हो है। अनि काठमाडौँको राति चाहिँ यस्तो हुन्छ है साथीहरू। यो साइडमा वीर हस्पिटल होइन, यताबाट सिधै गर्ने रत्न पार्क पनि पुग्छ। अनि यतातिर चाहिँ तपाईँले धरहरा देखिरहनु भएको छ। अनि धरहराको छेउमा एनटिसीको बिल्डिङ है। मेरो गाडी आइपुगेको छ कि छैन, म गाडी पनि हेर्दैछु। यतातिर चाहिँ साथीहरू अर्को के छ भन्दाखेरि वाउ दामी नेक्स्ट लेभलकै दामी देखिरहेछ। यो मेरो ब्याक साइडमा चाहिँ आर्मी ब्यारेक छ होइन, त्यहाँ चाहिँ तालिम केन्द्र छ, नेपालको आर्मी हेडक्वार्टर होला I think होइन, मेबी। अहिले पनि तपाईँलाई विशेष गरी राति चाहिँ म तपाईँलाई एउटा धरहरा देखाउनु खोजेको थिएँ, आज म एकदम देखाउनु सफल भएँ। यो पछाडिपट्टि देखिरहेको चाहिँ धरहरा हो। अनि त्यो बिच अरू अरू चाहिँ बिजुलीको खाम्बा है साथीहरू। अहिले चाहिँ म साझा बसमा चढेर लगन खेलतिर गइरहेको छु साथीहरू है। पुरा लास्ट सिटमा बसिरहेको छु साथीहरू है, अगाडि पुरै प्याक छ। यति बेला अहिले चाहिँ एकदम दिन छोटो भएको कारणले गर्दाखेरि मान्छेहरू अलि हतार गरेर घर जानु खोजिरहेको हुन्छ है। ए यतापट्टि दाजु हुनुहुन्छ, यतापट्टि दिदीहरू हुनुहुन्छ होइन। अनि म चाहिँ बिचमा बसेर होइन, साझा बसभित्र बसेर भिडियो गरिरहेको छु नि। ल दर्शक वृन्द गाइजहरू, अब मैले चाहिँ आज चाहिँ मैले आफ्नो भेहिकल ल्याइनँ, साझा बसमा आइरहेको छु। सँगै हाम्रो एकजना दाजु पनि हुनुहुन्छ, दाजु
भाइ हो, कलेज पढ्ने विद्यार्थी
भाइ हुनुहुन्छ, ए कलेज पढ्ने विद्यार्थी हुनुहुन्छ है। अहिले सबै फेरि एकचोटि त्रासित भएको छन् है, सङ्क्रमण बढ्यो भन्छ। ठुल्ठुलो मान्छेलाई पनि भेटेछ त है अहिले है।
हो। फेरि हाम्रो
प्रधानमन्त्रीज्यू त्यहाँदेखि है माओवादीको
बन्द गर्छ भनेको छ हाम्रो विद्यालयले,
फेरि बन्द हुने भएछ है।
अनलाइन क्लास हुन्छ होला। हुँदैन भन्छ, के भन्छ।
हजुर
अस्ति भर्खर इन्डियाको बिहारमा के भन्छ, 84 वर्षको मान्छेले फोन नम्बर फेरि फेरि 11 चोटि भ्याक्सिन लगाइसकेछ, 12 चोटि लाउँदाखेरि पुलिसले पक्रेछ भने।
हजुर। ए त्यो किन त्यस्तो होला है?
खोइ अब आफूलाई डर भन्ने हुन्छ, डरले पनि धेरै कुरा गर्छ मान्छे डरले।
हजुर हजुर, मर्नुदेखि डर है। तर तपाईँको त्योभन्दा पनि अब त्यो भ्याक्सिन मात्रै ठुलो कुरो होइन नि, वास्तवमा उन्मूलन भन्ने है, निर्मूल भन्ने ठुलो कुरो नि है। जस्तो तपाईँको यो मलेरिया भयो, हैजा भयो होइन, यो औलो भयो, उन्मूलन भयो नि। यो कोरोना पनि सबैसँग बाँच्न चाहन्छ नि त, यसलाई चाहिँ खास निमिट्यान नै पार्नुपर्ने हुन्छ है खास चाहिँ।
त्यो कठिन छ, तर कठिन छ त्यो गर्नु।
हजुर हजुर। साथीहरू, अहिले चाहिँ म साझा बसबाट झरेँ है। अब अलिकति क्राउडी एरिया भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर मास्क सास्क लगाएर हिँडिरहेको छु। मैले बोलेको आवाज चाहिँ कस्तो सुनिरहेको छ साथीहरू, कमेन्टमा भनिदिनु होला है। एकदम क्राउडी यहाँनिर नोइजी प्लेसमा म भ्लगहरू गर्छु। एनिवेज, अब म चाहिँ आजको भ्लग यति नै गर्न चाहन्छु। अर्को भ्लगसम्म तपाईँले को लागि तपाईँले हामीलाई पर्खिनुपर्ने हुन्छ। टिल then होइन, आजलाई हाम्रो तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै अहिले विभिन्न प्रकारको भेरिएन्टहरू छन् होइन, यस्तो कुरोहरूको लागि चाहिँ फेरि पनि सङ्क्रमण बढिरहेछ, सेफ रहनु होला भन्दै अनि अर्को भ्लगसम्मको लागि तपाईँले बिदा दिनुहोस्। टिल then नमस्कार, बाई।